म कोरिया आएको देखेर मेरो एकजना साथीलाई पनि कोरिया आउने चाहिँ इच्छा जागेको रहेछ। अब तपाईहरुको विचारमा चाहिँ कोरियन भाषा चाहिँ कुन इन्स्टिट्युटमा गएर पढ्दा राम्रो हुन्छ अथवा कुन सरसँग पढ्दाखेरि चाहिँ राम्रो हुन्छ होला, त्यो चाहिँ तल कमेन्टमा भन्नु होला। मेरो साथीलाई आवश्यक परेको छ। अब आज चाहिँ हामी चाहिँ फेरि च्याप्टर 21 मा रहेको ग्रामर VST plus main र वुमेनको बारेमा चाहिँ पढ्नेछौँ। साथै तपाईहरुलाई चाहिँ म एउटा बोनस ग्रामर पनि पढाउने छु है। बोनस ग्रामर चाहिँ हाम्रो आतत मेन रहेको छ। अब ढिला नगरिकन हामी ग्रामरतर्फ जान्छौँ। अब हाम्रो ग्रामर भनेको आजको VST plus main र वुमेन। यो मेन र वुमेन भनेको चाहिँ यो भने भन्ने जनाउँछ। यो चाहिँ कस्तो वाक्यमा लाग्छ भन्दाखेरि कुनै पनि कुरा तपाईले केही पनि कुराको सोच गर्नुभयो अथवा विचार गर्नुभयो, कुनै पनि कुरा अथवा कामको लागि चाहिँ आफूले सोच अथवा विचार गरिन्छ। यदि त्यो कुरा चाहिँ भयो भने, तपाईले कुनै पनि कुरा सोच्नुभयो, यदि त्यो कुरा चाहिँ पुरा भयो भने त्यो कुराबाट अथवा त्यो कामबाट चाहिँ देखा पर्न सक्ने सम्भावना अथवा नतिजालाई भन्ने बेला चाहिँ यसलाई चाहिँ प्रयोग गर्न सकिन्छ। या सजिलै छ बुझ्नु होला है त। कुनै पनि तपाईँ कुरा सोच्नुभयो, यदि त्यो कुरा भयो भने त्यसबाट देखा पर्ने नतिजा अथवा सम्भावनालाई चाहिँ भन्ने बेला प्रयोग गर्न सकिन्छ। जस्तै उदाहरणको लागि चाहिँ म चाहिँ कोरियामा चाहिँ गएँ भने धेरै पैसा कमाउँछु, ऊ गइसकेको छैन, यदि गयो भने त्यो एउटा सम्भावना हो नि त, उसले सोच विचार गरिरहेछ। यदि म कोरिया गएँ भने धेरै पैसा कमाउँछु, उसले एउटा कल्पना गरिरहेको छ। एउटा काम पुरा भयो भने त्यसपछि अर्को काम हुन्छ भन्ने कुराहरूमा चाहिँ लगाउन सकिन्छ। त्यस्तै अर्को भने धेरै पैसा कमाएँ भने ठुलो घर बनाउँछु, उसले यदि पैसा चाहिँ धेरै कमायो भने धेरै ठुलो घर बनाउने अथवा घर चाहिँ ठुलो बनाउने हो नि त। यस्तो कुनै पनि कुरा आफूले सोचेको अथवा विचार गरेको कुरा चाहिँ यदि पुरा भयो भने अन्य काम हुन्छ अथवा अन्य नतिजा देखा पर्छ भने त्यस्तो अवस्थामा चाहिँ प्रयोग गर्न सकिन्छ। यो भयो हाम्रो एउटा नियम। त्यस्तै अर्को भनेको चाहिँ कुनै पनि कुरा अथवा कामहरू चाहिँ आफूले सोचेको अथवा विचार गरेको जस्तै भयो भने त्यस्तो अवस्थामा यदि त्यो काम चाहिँ पुरा भयो, त्यस्तो अवस्थामा अन्य व्यक्तिहरूलाई चाहिँ त्यसको बारेमा सल्लाह अथवा सुझाव दिने बेलामा चाहिँ प्रयोग गर्न सकिन्छ। यदि तपाईँले कुनै पनि कुरा सोच्नुभयो अथवा कल्पना गर्नुभयो, यदि त्यो काम चाहिँ पुरा भयो अथवा त्यो कुरा चाहिँ भयो भने त्यस पछाडि चाहिँ त्यही कुरासँग सम्बन्धित रहेको कुरासँग चाहिँ पछाडि चाहिँ तपाईँले सल्लाह अथवा सुझाव दिनुहुन्छ भने त्यस्तो वाक्यमा पनि प्रयोग गर्न सकिन्छ। जस्तै उदाहरणको लागि चाहिँ टाउको दुख्यो भने, टाउको दुखिसकेको छैन, यदि दुख्यो भने चाहिँ टाउको दुखेको औषधि खानुहोस्। त्यस्तै अब बिरामी हुनुभयो अथवा बिरामी भयो भने हस्पिटल जानुहोस्। यस्तो तपाईँले कुनै पनि कुरा सोच्नुभयो, यदि त्यो भयो भने चाहिँ अन्य कुरा गर्नको लागि सल्लाह सुझाव अथवा आदेश दिइन्छ भने त्यस्तो वाक्यमा पनि हामी प्रयोग गर्न सकिन्छ है। त्यस्तै अर्को हाम्रो यसको नियम भनेको चाहिँ यो चाहिँ मेन र वुमेनको पछाडि चाहिँ फेरि कहिले पनि पास्ट लाग्दैन। तपाईँले अगाडि मेन र वुमेन लगाइसके पछाडि पछाडि पास्टवाला वाक्य आउनु हुँदैन, किनकि यो भनेको त हाम्रो मेन र वुमेन यदि भयो भने चाहिँ हुने कुरा हो नि त। म चाहिँ पैसा धेरै कमाएँ भने घर बनाएँ भन्न त मिल्दैन नि त, कमाएँ भने चाहिँ घर बनाउँछु भन्नु पर्यो हो। त्यसैले चाहिँ हाम्रो मेन र वुमेनको पछाडि चाहिँ कहिले पनि पास्ट लाग्दैन। त्यसै गरी अर्को ग्रामर रहेको छ VST plus आत अत मेन। यो आत अत मेन भनेको चाहिँ भएको भए अथवा गरेको भए भन्ने जनाउँछ। यो चाहिँ कुनै पनि बितिसकेको कुराहरू चाहिँ प्रायः जसो बितेको कुरा हुन्छ। कुनै पनि बितिसकेको कुराहरू चाहिँ मैले चाहिँ यस्तो गरेको भए चाहिँ यस्तो हुन्थ्यो भन्ने जस्तो कुराहरूमा लगाउन सकिन्छ, अथवा आफ्नो इच्छा अथवा कल्पनाहरूको बारेमा चाहिँ भन्ने बेला पनि प्रयोग गरिन्छ। मैले धेरै पैसा कमाएको भए चाहिँ राम्रो हुन्थ्यो, मैले चाहिँ हिजो चाहिँ यस्तो नगरेको भए चाहिँ राम्रो हुन्थ्यो। कुनै पनि कुराहरू बितिसकेको बेलामा कुराहरू पछुतो मान्ने वाक्यहरू छ भने पनि लगाउन सकिन्छ, अथवा आफूले कल्पना गरेको मैले चाहिँ धेरै पैसा कमाएको भए चाहिँ राम्रो हुन्थ्यो, एउटा कल्पना त हो, यस्तो कल्पना गर्ने कुराहरूमा पनि लगाउन सकिन्छ। विशेष गरेर चाहिँ बितिसकेका कुराहरू चाहिँ मैले यस्तो गरेको भए चाहिँ हुन्थ्यो है भन्ने जस्ता कुराहरू आउँछ भने त्यस्तो वाक्यमा चाहिँ हामीले आतत मेन चाहिँ लगाउन सकिन्छ है। यति कुराहरूलाई चाहिँ याद गर्नु पर्यो।